Hello back.
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
हेलो गाइज, आज चाहिँ टक्क लाएर हामी मामा भन्दा चाहिँ माथि मन्दिरतिर घुम्न जाँदैछौँ होइन। ल, मैले चाहिँ अस्ति हल्का कलर हालिदिएको थिएँ 200-300मा, यसो साथीहरूको प्रमोसन हानिदिएको, कस्तो भएछ त्यो भान्जा यता छ, अब जानुपर्छ। पुरानो मोबाइलबाट भिडियो बनाएको मैले राइट। हामीले चाहिँ होइन चाबी पनि लगाइसकेको छौँ। त्यसपछि हाम्रो भान्जा यता रेडी भइसक्यो, चाबी लगायो भने आएको नि। ल चाबी लगाइसकेको छ केटोले। हाम्रो यहाँनिर छ बाइक, यहाँनिर हुन्थ्यो, भान्जोले निकालेको भर्खर। केटोले सिक्दैछ बाइक, यहाँ एउटा हुन्छ, यहाँ एउटा हुन्छ। विनोद दाइले कल गरेर यार। हेलो, हामी चाहिँ टक्क लाएर आज चाहिँ मासतिर घुम्न जाँदैछौँ है। ल टक्क लाएर अब हामी जानुपर्ने हुन्छ होइन भान्जो? ल अहिले बाटोतिर गएर भेटौँ है गाइज, अलिक उकालो बाटो छ, मासतिर जान लाग्यो हामी। सो अल राइट गाइज होइन, हामी चाहिँ टक्क लाएर ऊ त्यो माथिको डाँडा जाँदैछौँ होइन। त्यही हो, सर हामी चाहिँ घरबाट निक्लिसकेको हो होइन। त्यही हो, तपाईँहरू नि आउन सक्नुहुन्छ। ललितपुरको यो चाहिँ के अरे झरासी भन्ने ठाउँ, यो सातो बाटोबाट नि गाडी लाग्छ, लगनखेलबाट नि लाग्छ। सातो बाटो र लगनखेलबाट लाग्ने गाडी चाहिँ एउटै हो गाइज होइन। तपाईँहरू आउनु सक्नुहुन्छ। बाटो चाहिँ अलिक उकालो छ तर एकदम रमाइलो छ क्या, बबाल छ, सहर सब देख्छ, खतरा रमाइलो छ। त्यही हो, हामी आज मामा भान्जा धेरै दिनपछि भेट भएको थियो, त्यही भएर चाहिँ अनि हामी यसो भिडियो बनाउनु जाँदैछौँ। ए भिडियो बनाउनु भनेको छ घुम्नलाई। अब भान्जा आएको बेलामा अब यसो घुम्नु पऱ्यो नि त होइन गाइज। त्यही हो। अनि यता नि फाटाफुटा घरहरू छ, बबाल बबाल माथि गएपछि डाँडामा यस्तो दामीको घर देख्छ। त्यही हो गाइज, माथि नै गएर भेट्नुपर्छ। अहिले हल्का मान्छे लाग्दो रहेछ होइन, टक्क लाएर उता यतातिर बबाल बबाल ठाउँ छ नि। यहाँबाट यतै गयो भने चाहिँ हाम्रो यो चापा गाउँ पनि पुग्छ। अनि हेटौँडा नि खोइ यतै कताबाट जान्छ भन्दै थियो, अब म चाहिँ हेटौँडा गएको छैन अहिलेसम्म। हामी चाहिँ यता लाग्नुपर्ने हुन्छ, यताबाट नि जान्छ, यताबाट चाहिँ अन्तै जान्छ, गोदावरी सोदावरी कहाँ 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 कता कता छिर्छ छिर्छ, मलाई चाहिँ अलिक थाहा छैन होइन। उयो डाँडामा हो हामी जाने चाहिँ। अलिक बिस्तारै जाउँ है, यो गाडीको धुलो खानुभन्दा त नखानै बेस हो। अहिले भर्खर नुहाएर आएको फेरि, अब फेरि अहिले धुलो खायो भने त खतरा हुन्छ त। अनि यस्तो धुलोमा त अनि कहाँ फेरि जाडो महिनामा हात गोडा नि फुट्छ, गाह्रो छ नि। पक्कै मन्दिर घुमेर आएको हो क्या हामी नि। आज पेट पूजा गरेर आएको, अब बिहानै आउन सकिएन, बिहानै अब खाजा खाइयो अनि सोच आयो आफूलाई खाजा खाएपछि। अनि खाजा खाएपछि अब खाना खाएर नआउनु त कुरै भएन। अब के हो स्कुटी त यस्तो गरे पनि रन्काइदियो त। ल यार, हामी स्कुटी हन्डा हो कि अन्डा हो कुनै, अब हन्डा हो कि अन्डा हो कुनै अब। सो हल्का फन्नी। आज चाहिँ हामी मामा टक्क आउनु हिँडेको क्या। हामी चाहिँ यता जानुपर्ने हुन्छ, हाम्रो पार्किङ यहाँ पर छ क्या गाई। हेर नि बाटो चाहिँ पिच गरे अरे, कता कता हो पिच पनि खोज्नलाई के रे कोट्याउनु पर्छ, कता कता हो पिच पनि खोज्नलाई के रे कोट्याउनु पर्छ।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
कति वर्ष हो यो बाटो बनाएको, सब अफरोड छ। पिच त पहिला पिच गरे हो, तर अहिले चाहिँ अफरोड छ क्या। यहाँ माथि हाम्रो पार्किङ छ, यताबाट माथि जानु मिल्दैन, उहाँनिर पार्किङ छ, बवाल बवाल पार्किङ छ, साइकलहरू आएर। त्यही भयो नि बाइक फेरि खतरा तान्छ नि, हामी जतिजना चढे पनि। यतातिर हालिदिउँ है। पार्किङ यहीँ जस्तो लागेको थियो, उता उता नि गर्थ्यो गरेर चाहिँ अब ठिकै छ। हामी चाहिँ यहीँनिर अब पार्किङ हानिदिन्छौँ होइन। त्यही हो गाइज, ह्यान्डल लगाउनु पर्छ यार, अहिले गाह्रो छ फेरि। बाइक नै चोर्दियो भने यार भएको एउटा फेरि यसो बाइक पनि अब फेरि त्यही हो, लैदिएपछि के चढ्नु पछि होइन। त्यही हो गाइज, ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँबाट सर प्लेन आउँछ होइन।
यताबाट सर एयरपोर्ट चाहिँ यतातिर छ क्या, उहाँनिर छ एयरपोर्ट, उहाँ उहाँ लाएर देखिँदैन। ए प्लेन सर हिँड्छ यहाँबाट। चौभात त्यतातिर भइहाल्यो, यहाँ झन्डै झन्डा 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 होइन कि झन्डा भएको डाँडा ऊ त्यो भइहाल्यो होइन। प्लेन सर आउँछ। अब यो एरिया धापाखेल झरासी के के भन्छ, लगनखेल त्यतैतिर पर्छ। यता चापागाउँ, योबाट यता गयो नि कता कता पुग्छ पुग्छ, अब मलाई नि त्यस्तो थाहा छैन होइन, त्यही हो अब थाहा चाहिँ छैन, त्यही पनि यसो अलिअलि यताबाट गयो भने गोदावरी नजिक छ यहाँबाट त। त्यो बवाल बवाल ठाउँहरू छ होइन, यसो नेपालमा नि घुम्नु होला हजुरहरू। मान्छेहरू फर्किँदैछ, कोही उकालो लाग्दैछ, कोही लगभग प्रायः जस्तो फर्किँदैछ। हुन त यो के अरे मजाले बिहानदेखि बेलुकासम्म जतिखेर आएर दर्शन गर्दा नि भयो, यहाँ त जतिखेर नि आउनु सक्नुहुन्छ तपाईँहरू। यतातिर चाहिँ बाइक ल्याएर पार्किङ सार्किङ गर्न चाहिँ मिल्दैन रहेछ, यहाँनिर चाहिँ गर्दो रहेछ। यता चाहिँ जरिवाना रे 1500 रुपियाँ। त्यही हामी यहाँबाट भित्र जानुपर्ने हुन्छ। यहाँबाट धरहरा त उहाँ देख्छ, अहिले माथि गएर हेर्नुपर्छ होइन गाइज। अनि के छ त भान्जो, अनि यसो आज हामी होइन टक्क लाएर मन्दिरतिर दर्शन गर्न आएको छौँ, केही भनिदेऊ न त मामाश्रीको भ्लगमा। हँ नभन्ने, ल नभन्ने रे भान्जोले। ल गाइज टक्क लाएर हामी चाहिँ आइपुगेको अवस्था होइन। डाँडामा यहाँबाट सरहरू देख्न सक्नुहुन्छ, खासै राम्रो क्यामेराले क्याप्चर त गर्दैन, त्यही पनि सर एकचोटि हेरिदिउँ है त। स्वर्ग हेर्ने हो गाइज, स्वर्ग भने जस्तै तरिकाले चाहिँ गोदावरी त ए यता यता भित्रभित्र पर्छ। हाम्रो यो चाहिँ सन्तानेश्वर मन्दिर भइहाल्यो, त्यहाँ यतातिर भक्तपुर साइड भइहाल्यो। यहाँबाट सर एयरपोर्टभन्दा उता त खासै केही देखिँदैन रहेछ यार, पुवालो लाएर धरहरा चाहिँ हल्का देख्दो रहेछ। ऊ फेरि पनि प्लेन आइसकेको छ। हाम्रो भान्जा नि भिडियो बनाउँदैछ यतातिर, के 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 यतातिर कता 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 कता। यता चाहिँ चापागाउँ हो होइन। त्यसपछि यता चाहिँ के हो म नि गएको छैन, अलिक थाहा छैन। यता चाहिँ अलि नौलो ठाउँ छ, अनौठो ठाउँ छ। यो डाँडा भइहाल्यो मेन बिचको, अरू त त्यही हो गाइज। ल सर हाम्रो मन्दिरमा टक्क लाएर। सो अल राइट गाइज, हामी चाहिँ टक्क माथि मन्दिर गएर नि अहिले फर्किसकेको अवस्था होइन। त्यही अहिले चाहिँ मान्छे माथितिर थुप्रै गएको थियो, अहिले चाहिँ त्यति छैन, तलतिरबाट आउँदै होला। त्यही हो गाइज, सर भ्यू हेरेर हामी पनि फर्किसकेका छौँ। त्यही अब लाग्नुपर्ने हुन्छ हामी घरतर्फ। सो अल राइट गाइज, टक्क लाएर हामी मन्दिर घुमेर पनि आइसकेको छौँ। ल टक्क लाएर गाइज हामी फर्किनु पर्ने हुन्छ होइन। ओस्ते हाम्रो भान्जा कता गयो? टक्क लाएर हामी फर्किनु पर्ने हुन्छ। ल हामी चाहिँ टक्क लाएर लाग्नुपर्ने हुन्छ गाइज होइन। त्यही हो, अब सरर लाएर होइन। बाटो हिलो छ। त्यही हो गाइज, हामी चाहिँ टक्क लाएर अहिले फर्किसकेको छौँ होइन। मैले चाहिँ खाना खाएर गए पनि यसो देउताको टिका चाहिँ लाएर आइसकेँ होइन, यसो भेटीसेटी चढाएर आइसकेँ। सरर चट्ट दिदीहरूले चटपट बेच्न आएर। त्यही हो, टक्क लाएर हामी चाहिँ अहिले आइसकेका छौँ गाइज।